कुरा कङ्कमालहरूले घेरेको एउटा महानगर काठमाडौँ, राजधानी काठमाडौँ। म सदर जेलको झ्यालबाट एक टुक्रा क्षितिज हेरेर गोरिरहन्छु। पानीको लोला भरिएको असारे बादल पहाडलाई छेउछाउ गरेर लच्कन्छ। आह, यो साँझ सधैँ सधैँ सम्झनालाई एउटा खाली ठाउँ दिन आउँछ। म मन र त्यसका नरम भागहरूले भरिदिन्छु यस खाली ठाउँलाई। साँच्चै मलाई पनि पानीको लोला भरिएको बादल जस्तै भएर लच्किदिन मन लाग्छ। यस खाली ठाउँमा गरुङ्गिएर भिजिएर ममा पानी नाउँको कुनै वस्तु छैन अब। यसो भनौँ, मैले सोच्न सकिनँ। बाटुली सधैँ भन्ने गर्छे, तपाईँ त जेलभित्र बस्दा बस्दा ढुङ्गा जस्तै भइसक्नुभयो। बाटुली, मलाई सधैँ साँझको यस खाली ठाउँमा बाटुलीको सम्झना आउँछ, तर ऊप्रति पनि मेरो कुनै बुझेको भाग छैन। साँच्चै तपाईँ त दार्शनिक हुन लाग्नुभयो, के सोचेको? मायालु हाँसो हाँसेर साथीले सोध्छ। यतिखेर सधैँ बाटुली नै सोध्छु। ज्वाला मेरो नजिक आएर बस्छ। काम गर्दाका दिनहरूदेखि नै हामी उसलाई ज्वाला भनेर बोलाउँछौँ। सफा मनको युवक ज्वाला मेरा आँखाका भावहरू केही बेर पढ्न खोजिरहन्छ र भन्छ, दाई रुटिन बदल्नु पर्यो, सधैँ सधैँ बाटुली सोचेर भएन। यसले के दिन्छ तपाईँलाई? आखिर यो जेल हाम्रो युग भइसक्यो, इतिहास भइसक्यो, परिवेश भइसक्यो, के के भइसक्यो थाहा छैन। हामी कहिले छोड्छौँ, कसरी छोड्छौँ? यहाँका सन्तास र छटपटीहरू, दुःख र अविश्वासहरू, यातनाहरू हाम्रा नसा नसामा स्वभाव भएर मिलिसके। यो पर्खाल र यसको कुजोपनलाई हामीले आत्मसात गरिसक्यौँ। 11 वर्ष कुनै छोटो अवधि होइन दाई। 11 वर्षमा एउटा बाँझको रुख बाटो छेक्ने गरी तरुनी भइसक्छ। 11 वर्षमा एउटा बाघको डमरुल पन्जाले सिङ्गो अर्ना फाल्ने भइसक्छ। तर 11 वर्षमा यहाँ युगले बामे सरेन दाई, आङसम्म तन्काएन। छोडिदिनुहोस् बाटुली। 11 वर्षमा हजारौँ लाखौँ 22 वर्षे बाटुलीहरू खान लाउनको अभावमा असामयिक बुढा बुढी भइसकेका हुन्छन्। दाई, यस 11 वर्षभित्रमा मेरा बाबु मरे, मेरी आमा मरिन्, मेरी बहिनी मरी। थाहा नपाइकन कसरी म एक्लो भएँ। तर सम्झना गर्नलाई मसँग कुनै बाटुली छैन। अचानक चर्कन लागेको उसको आवाज र स्थितिलाई सम्हाल्न खोज्दै म भन्छु, यहाँभित्र यस आक्रोशको कुनै पनि अर्थ छैन ज्वाला। कहिले त तिमी अकारण पनि तातिन्छौ। ऊ तुरुन्तै सामान्य भइसक्छ र मलाई हेर्छ, दाई तपाईँले खोइ अझसम्म पनि यो सानो व्यक्तिगत दुःखलाई पन्छाउन सक्नु भएन। धत, केटाकेटी मान्छे तिमी, म कहाँ बाटुलीमै अल्झिरहन्छु र? तिमीले सोध्यौ, मैले सोझो कुरा भनिदिएँ। म तिमीसँग ढाँट्न पनि त सक्दिनँ नि अघि। मसँग मात्र होइन, तपाईँ कसैसँग पनि ढाँट्न सक्नुहुन्न। आँखा आँखामा सम्झौता गरेर हामी अलिकति हाँसिदिन्छौँ। मलाई सम्झना आउँछ पुराना दिनहरू। मानव अझ पनि भनिरहेका छन्, दाई राजनीतिमा यस्तो साधुपन चल्दैन। तामचिनको भाँडा जस्तै छ ज्वाला, तातिनु र सेलाउनुको बेर नै हुँदैन। उसका आँखाहरू एक किसिमका डरलाग्दा छन्, तर यसको विपरीत अबोध। ऊ आफूलाई चलाक मान्छे ठान्छ र गुरु भइदिन्छ। साथीहरूको बिचमा मलाई उसको अगाध माया लाग्छ, तर माया त मलाई कसको लाग्दैन र? यही मान्छे त मलाई भन्ने गर्छ, तपाईँ दुश्मनको पनि माया गर्नुहुन्छ। आज मुड ठिक छैन दाइ। तिम्रो सधैँ यस बेला मुड ठिक हुँदैन, जाऊ रक्सी खाऊ। ऊ गइसकेपछि म फेरि एक टुक्रा झ्यालबाट देखिने क्षितिजभरि केन्द्रीभूत भइदिन्छु। धेरै वर्ष अघि एउटा बाटुलो अनुहार हेरेर मैले बाटुली नाउँ राखिदिएँ उसको। न ऊ राम्री थिए न आकर्षक नै। जीवनका विसङ्गतिहरूमा बेसकन पिल्सिएर हिँडेकी केटी। सङ्घर्ष गर्नलाई कहिलेकाहीँ त उसको मानसिकता पनि थाकिदिन्थ्यो र यसै यसै भन्ने गर्थे, म बौलाउँछु होला। गरिब परिवार, सानी आमाको शासनमा हुर्किएकी बाटुली, धन्दा सिद्ध्याइसकेपछि लुकीचोरी अक्षर ज्ञान गर्नु, माया लगाएको अल्लारेले छलेर भागिदिनु, आमा बाबुको ऋण चुकाउनका निम्ति नरुचेकोसँग बिहे गर्नु, विधवा हुनु, काम, शासन, बुहार्तन अनि टोल र समाज उसका निम्ति जीवनको सबैभन्दा ठुलो बोझ भइदिएको थियो। एक साँझ सुटुक्कै मेरो कोठामा आएर उसले भनेकी थिए, दाई यो जीवन बाँचिसक्नु भएन मलाई, धन्दा गर्ने काम पाए कतै टाढा पठाइदिनुहोस्। बाँच्ने रहरहरू छचल्किरहेका उसका आँखाहरूमा गहिरिएर हेरेपछि मलाई यस्तो लाग्यो, सायद यस्ता पापहीन आँखाहरू जीवनमा हेर्न पाइन्छन्। भोग्नु र सङ्घर्षका आला अनुभवहरू चुनौतीहरू भएर आँखाका डिल डिलमा अडिदिएका छन्। ऊ अपहत्या गर्न जान्दिनँ, समाजसँग विरोध गर्न जान्दिनँ। मैले एकाएक धेरै केटीहरूलाई सोचेँ, जीपमा चढेर चुनावको नारा लगाइरहेका सुन्दरीहरूलाई, घोगेको भाषण गरिरहेकाहरूलाई, सुनको चेन र रेशमी सारी लगाएर गोष्ठीतिर अत्याचारको विरुद्ध कविता पाठ गरिरहेकाहरूलाई, राजनीतिको नाउँमा जीवनको विलास लुटिरहेकाहरूलाई, प्रेमका कलिला भावहरूलाई मैले कहिले सुमसुम्याइनँ। मलाई त बस सम्झौता भए पुग्छ। त्यसैले त मैले ती पापहीन आँखाहरूलाई छलेर जाने साहस गर्न सकिनँ। एउटा स्वास्नी मान्छेमा मैले खोजेको त्यही आला अनुभवहरू मात्र थिए, बढी केही थिएन। मन मनमा दोहोऱ्याएँ, बाटुली मलाई यति भए पुग्छ। त्यसपछि उसका खसरा र मेहनती हातहरू समाएर मैले भने, तिमी मसँग बिहे गर है। यसरी अपरझटमा एउटी स्वास्नी ल्याएको रात कस्तो कस्तो लागिरह्यो। कतिपल्ट आफैलाई झकझक्याएर सोधिरहे, कतै यो भावुकता त होइन, कतै यो दुस्साहस त होइन। हीनताको भावनाले लादिएर धेरै दिनसम्म मेरी स्वास्नीले मलाई लोग्ने भनेर स्वीकार गर्न सकिनँ। ऊ हच्किरहन्थे, कातर जस्तो देखिन्थे। टोलेहरूले मेरो चरित्रमाथि अविश्वास गरे। मास्टर साहेबको हावा बिग्रेछ भने। उसकी सासूको तर्फबाट पुलिसले धम्की दियो। टोलका अल्लारेहरूले गोज्छु भने। एउटा अन्तरङ्ग साथीले कुनै पनि स्तरमा फिट हुन नसक्ने कोराकेटी बिहे गरेकोमा खिसी गर्यो, हाँस्यो, तर वास्तविकता अलिकति पनि पर हटेन। मैले एउटा जीवनसाथी पाइसकेको थिएँ, रुन, हाँस्न र सङ्घर्ष गर्नलाई। मेरो कुनै हैसियत थिएन। म त ट्युसन पढाएर आधा पेट खाने र क्रान्तिलाई समर्थन गर्ने मान्छे। यद्यपि मेरो कुनै हैसियत छैन। 11 वर्षदेखि जेलमा छु। सोच्दा सोच्दै बाटुलीको साधारण अनुहार झ्यालभरि अटाए जस्तै लाग्छ। ती आँखाहरू जहाँ कुनै सपना हुँदैन, रहर हुँदैन। मलाई अचानक तिर्खा लाग्छ बाटुलीको। 3 वर्ष यतादेखि मैले उसलाई देखेको छैन। जागिर छुटेपछि हन्डर खान नसकेर ऊ टाढाको मामा पर्ने कहाँ गएर बसेकी थाहा छैन। ऊ कसरी घिसार्दैछ आफूलाई अथवा बचाउँदैछ। जीवन कम गाह्रो छ यसरी असुरक्षित बाँच्नेहरूलाई। महिना दिनअघि उसको विरुद्धमा आएको एउटा बेनामी चिठी सम्झन्छु। बाटुली बाइफाले भएर हिँडेकी छे। बाटुली पहिले गइसकी, बाटुली देशतिर भाग्ने ताकमा छे। तर यस्ता कुराहरूमा विश्वास छैन। उसलाई मैले बिहे गरेर गुण लगाएको होइन। हुनसक्छ ऊ भोकभोकै भएकी छे, अथवा उसलाई पनि लोग्ने चाहिएको छ। शरीरले उसलाई आफ्नो बनाउने। ऊ पनि एउटा स्वास्नी मान्छे हो, भोक, रहर र यौन आग्रह भएकी। उसलाई पनि लोग्ले बाहिरबाट